कोठा खाली छ। देवचुली नगरपालिका त डुङडुङ गनाउँदो रहेछ सडकतर्फ त।
ए हामीले पटक पटक उहाँमाथि सुनाइसकेको हो, तर सुनेर नि खै केही लागु चाहिँ गर्नु भएन।
तपाईँहरूको अधिकारको विषय हो, जनताले जान्न पाउनुपर्छ।
डुङडुङ ती गनायो।
हो, गनाएको छ, गनाएको छ, गनाएकोलाई गनाएको छ भन्नुपर्छ। त्यहाँ चाहिँ गनाएकै परिस्थिति छ।
अब हामी उहाँ नगरपालिका जाँदा एउटा कुरा गर्छ नि, यहाँ आएर अर्को कुरा गर्छ, दही चिउरा कुरा गर्छन्, केही काम गर्ने होइन, कुरा मात्रै गर्छ।
ती ठुला काण्ड भए, ती ठुला काण्डका कुरा कुनै दिन फुर्सदमा बसेर गरौँला।
हामी आफै पनि कानुनी उपचारमा जान्छौँ। नैतिक
समय सीमा भनेको कहिलेसम्म के?
यहाँको बासिन्दा भइकन हाम्रो स्वास्थ्यमाथि खेलवाड नगरिदिनुहोस् मेयर साहब भन्न चाहन्छु।
यहाँ जसको शक्ति उसको भक्ति चाहिँ चल्छ कुरा ए। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको देवचुली नगरपालिकामा रहेको सिजी इन्डस्ट्रियल पार्कबाट निस्किएको ढलका कारण चौधरी ग्रुप आफैले बनाएको धार्मिक आस्थाको मन्दिर कलाकृतिको अनुपम उदाहरण समेत रहेको सास्वतधाम पनि गनाएर बसी खप्न नभएपछि त्यहाँका स्थानीयवासी एवं स्थानीय सरकारले सुनाएको चित्कार आज हामी प्रस्तुत गर्दैछौँ। सन् 1870 मा कपडा व्यापारबाट सुरु गरेको चौधरी ग्रुपले आजको समयमा 200 भन्दा धेरै कम्पनीहरू खडा गरिसकेको छ। विश्वभर 20,000 भन्दा धेरैलाई रोजगारी दिएको दावा गर्ने चौधरी ग्रुप आफैले रक्सीका कम्पनी खोलेको छ भने आफ्नै अस्पताल पनि छ। उद्योग व्यवसाय फस्टाउनु राष्ट्रिय सम्पत्तिमा पनि वृद्धि हुनु हो, त्यसलाई स्वीकार गर्नै पर्छ। तर केहीलाई रोजगार दिए भन्दैमा जनताहरूको स्वास्थ्यमा खुलम खुल्ला खेलवाड गर्ने अधिकार कुनै पनि कम्पनीलाई हुँदैन। वाइवाई चाउचाउको दक्षिण एसियामा समेत एकाधिकार भएकोले चौधरी समूह बहुराष्ट्रिय कम्पनी बन्यो। आफूहरू चारैतिरबाट मोटाउँदै गएको चौधरी समूहले देवचुली नगरपालिकाको वडा नम्बर 1, 2 र 3 का जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहँदा नगरपालिकाकै अनुरोधलाई पनि विनोद चौधरी स्वयंले व्यवस्था गरिरहेको देवचुली नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष शरद प्रसाद घिमिरेले बताए। चौधरी ग्रुपको वेबसाइटमा अध्यक्ष विनोद चौधरीको तस्बिरसँगै राखिएको म्यासेजको अन्तिम वाक्यांशमा लेखिएको छ, हामीले हाम्रा सामाजिक र वातावरणीय जिम्मेवारीहरू विशिष्टताका साथ पूरा गरेका छौँ। तर चौधरी समूहले नै निर्माण गरेको सास्वतधामको ठिक आडबाट बग्ने नाम नै गनाउने खोला भइसकेको त्यो खोलाको कालो लेदो जुन सिजी इन्डस्ट्रियल पार्कबाट निस्किएको हो, त्यसको व्यवस्थापन गर भनेर स्थानीयले मात्र नभई पालिकाले नै निवेदन गर्दा पनि चौधरी समूह आनाकानी गरिरहेको छ। झन्डै 4 बिघामा फैलिएको मन्दिर र यसको कलाकृतिको प्रचार गरिरहेको सिजीले छेउमा उत्पादन गरिरहेको ढल प्रदूषणलाई पनि पर्यटकले सुँघेर जाउन्, कम्पनीबाट निस्किएको प्राणघातक रोगहरू बोकेको ब्याक्टेरिया समेत घर लिएर जाउन् भनिरहेको स्थानीयको भनाइ छ। मन्दिर छिर्नु अघि गेटमै बिल लिएर बसेको चौधरी ग्रुपले मन्दिर छिर्नै लाग्दा पक्का गरिदिन्छ, मन्दिरबाट निस्कँदा हामीले नै उत्पादन गरेको दुर्गन्ध र ब्याक्टेरिया सँगै लैजानुहोस्, बाटोमा हाम्रै कम्पनीको रक्सी खानुहोस् र हाम्रै अस्पतालमा उपचार गर्न जानुहोस्। चौधरी ग्रुपको दादागिरीको अगाडि स्थानीय पालिकाले घुँडा टेकेरै बस्छ या जनताको स्वास्थ्यमाथि खेलवाड गर्न कसैले पाउँदैन भनेर चौधरी ग्रुपको घुँडा टेकाउला, त्यो भने हेर्न बाँकी नै छ। यहाँ राष्ट्रकै ढोकुटी पचाउनेहरूले देश चलाइरहेका छन् भन्दा अतियुक्ति नहोला। राष्ट्रिय सम्पत्ति दोहनको आरोप खेपिरहेको चौधरी ग्रुप अर्थात् नेपालको एकमात्र डलर अर्बपति विनोद चौधरीको सिजी इन्डस्ट्रियल पार्कले गर्नै पर्ने कार्य समेत नगरिदिँदा स्थानीय एवं पर्यटकहरूको स्वास्थ्यमा सिधा सिधा असर पारेको छ। धार्मिक आस्थामाथि टेकेर मन्दिर निर्माण त भयो, तर पालिकालाई नै सिधा सिधा असर पुर्याउने गरी ढल, दुर्गन्ध र फोहोर उत्पादन गरिरहेको चौधरी ग्रुपले देखाइरहेको दम्भका सामु स्थानीय पालिका निरीह देखिएको छ। स्थानीय जनता भन्छन्, बाँसबारी जग्गा प्रकरणमा केन्द्रीय सरकारलाई नै चुनौती दिइरहेका चौधरी जस्ता धनाढ्यलाई जाबो एउटा पालिकाले के नै गर्न सकोस्, तर स्थानीय पालिका आफैमा एउटा सरकार भएको बिर्सन पक्कै मिल्दैन।
स्थानीय पालिकाले ढल व्यवस्थापन गरिदिन बार बार ताकेता गरिरहँदा समेत व्यवस्था भएपछि सास्वतधाम मन्दिर आसपासको चित्कार हाम्रो कानमा गुन्जेपछि हामी पुग्यौँ जहाँ त्यो ढल डुङ डुङती गनाइरहेको छ। त्यहाँ 58,000 भन्दा धेरै जनसङ्ख्या भएको पालिका हो देवचुली नगरपालिका। नवलपुरको देवचुली नगरपालिकामा हामी आइपुगेका छौँ। यतिखेर परिदृश्यमा देख्न सक्नुहुन्छ यो गन्दा पानी, हेर्दै गन्दा लाग्दैन। 14,400 भन्दा धेरै घरधुरी रहेको यस नगरपालिका अन्तर्गत पर्ने मेरो देब्रे साइडमा सिजी सास्वतधाम छ। त्यही सास्वत धामको आडबाट यो खोला आएको हो। सिजी सास्वत धामको आडमै छ सिजी इन्डस्ट्रियल पार्क, जुन हो नेपालका एकमात्र अर्बपति विनोद चौधरीको। यो खोलाको नाम के हो भनेर हामीले स्थानीयलाई सोध्दै गर्दा स्थानीयले हामीलाई जवाफ दिनुभयो, यो खोलाको नाम हामीलाई थाहा छैन, यसलाई गनाउने खोला भन्छ। सिजी इन्डस्ट्रिजले नेपालको अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ, धेरैलाई रोजगारी दिएको छ। यहाँको पालिकाका विभिन्न समस्याहरूमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्डस्ट्रीले सघाउ गरेको छ, हामी यो कुरा मान्छौँ। तर यहाँ सास्वतधाम घुम्न आउने पर्यटकहरूको नाकमा डुङ डुङती गनाइरहेको यो ढल, यो गन्ध, यसको व्यवस्थापन गर्ने जिम्मेवारी सिजी इन्डस्ट्रिजको हो कि होइन? सामाजिक दायित्व सिजी ग्रुपको हुन्छ कि हुँदैन? यहाँका मेयर, यहाँका वडाध्यक्षहरू हिजो चुनाव उठ्ने बेलामा, लड्ने बेलामा सबैको घोषणापत्रमा एउटा मुद्दा थियो, प्रमुख मुद्दाको रूपमा एउटा मुद्दा थियो यो ढलको व्यवस्थापन। तर ती नारा नारामै सीमित भए। के गरे त? यहाँको वडाध्यक्ष भइसकेपछि वडाध्यक्षले के गरे यो ढल व्यवस्थापनमा? यहाँका मेयरले के गरे यो ढल व्यवस्थापनमा? कहाँ कहाँ कुरा पुर्याए? के के भयो? के के हुँदैछ? एक एक प्रश्नको जवाफ हामीले लिनेछौँ। सबैभन्दा पहिले सुनौ यहाँका स्थानीयलाई। सिजी सास्वतधामको ठिक अगाडि पुलको आडैमा एउटा होटल छ, त्यो होटल हो लाङ्गाली होटल एन्ड रेस्टुरेन्ट। यसको सञ्चालिका मेरो आडमा हुनुहुन्छ, यहाँको परिचय दिनुहोस् न।
ए, मेरो नाम मनकुमारी थापा, देवचुली 2 सिजी।
यहाँ यो होटल व्यवसाय सञ्चालन गर्नुभएको यहाँले कति समय भयो?
अहिले अब 4-5 वर्ष हुन्छ।
5 वर्षको समयसम्म यो गन्ध सुँघेरै बस्नु भएको छ?
हजुर।
यसले तपाईँको स्वास्थ्यमा पनि प्रत्यक्ष रूपमा असर पारेको होला। यहाँ आउने ग्राहकहरू के भन्छन्, ग्राहकहरूले के भनेर फर्किन्छन्?
गनाएको भनेर गनायो भन्छ कि गनाएर अनि खाजा पनि नखाएर फर्किनुहुन्छ।
तपाईँहरूले आफ्नो कुराहरू कहीँ पुर्याउनु भएन सम्बन्धित निकाय? सिजी इन्डस्ट्रियल पार्क तपाईँको ठिक अगाडि नै छ, त्यहाँ हामीलाई गनायो, लौ न सर केही व्यवस्थापन गर्नु पर्यो, अथवा यहाँको वडाध्यक्षलाई लौ न वडाध्यक्षजी केही गरिदिनु पर्यो, केही भन्नुभयो कि भएन, सुनाउनु भयो कि सुनाउनु भएन?
ए, हामीले पटक पटक उहाँ माथि सुनाइसकेको हो, तर सुनेर नि खै केही लागु चाहिँ गर्नु भएन।
सुने जस्तो त गर्नुभयो तर कार्यान्वयनमा आएन।
हजुर।
किन कार्यान्वयनमा नआएको होला? तपाईँ एकदम सामान्य जनता भएर यसो विचार गर्दा के आउँछ तपाईँको मनमा, के भन्न मन छ?
खै थाहै भएन के के भन्ने।
यो समस्या सिर्जना भएको एउटा सानो व्यवसायबाट होइन, यो समस्या सिर्जना भएको हो सिजी इन्डस्ट्रियल पार्कबाट। जुन सिजी इन्डस्ट्रियल पार्कका मालिक हुन् विनोद चौधरी, सांसद पनि छन्। भर्खरै जग्गा घोटाला काण्डमा उनको नाम पनि आएको छ। ती ठुला काण्ड भए, ती ठुला काण्डका कुरा कुनै दिन फुर्सदमा बसेर गरौँला। अहिले हामी सोध्दैछौँ देवचुली नगरपालिकाको प्रमुख समस्या, देवचुली नगरवासीले भोगिरहेको समस्या, यही सिजी इन्डस्ट्रियल पार्क भएको स्थानका बासिन्दाले भोग्नु परेको समस्या।
नमस्ते, मेरो नाम चाहिँ सुरज हमाल। यस क्षेत्रमा म रेगुलर अहिलेसम्म चाहिँ 3-4 वर्षदेखि चाहिँ कार्यरत छु यो होटल रेस्टुरेन्ट व्यवसायमा।
भनेको यो व्यवसाय सुरुवात गर्नुभएको 4 वर्ष भयो, विगत 4 वर्षदेखि यहाँ हुनुहुन्छ तपाईँ।
4 वर्ष 5 वर्ष भयो भनौँ।
कसरी कटाउनु भएको छ यो समय चाहिँ? यो 5 वर्ष कसरी कट्यो यहाँनिर?
यो यहाँनिर चाहिँ यत्तिकै अब चाहिँ व्यवसायको रूपमा चाहिँ बसिया छ, अब भाडामा लिएको हो यो होइन। अब जाडो महिनामा त व्यवसाय ठिकै ठिकै, यो दुर्गन्धको अलिक कमी हुने कारणले नै ठिकै ठिकै व्यवसाय छ। यो गर्मी महिनामा चाहिँ खासै मान्छेहरू आए पनि नाक थुनेर जाने, त्यहाँपछि चाहिँ कोही चाहिँ उल्टी नै गर्ने अवस्थामा नि फेला परे एक दुईजना
भनेको यो गन्धले गर्दा यहाँ तपाईँको होटलमा नास्ता खान अथवा केही खाजा खान आएका ग्राहक उल्टी गरेर गए।
गए। गएको साल चाहिँ हामी चाहिँ त्यो गेटमा गएर एकजना हाम्रो वडा अध्यक्षसहित हामी गएर त्यहाँनिर चाहिँ कुरा गरेर अनि त्यति बेला चाहिँ कुनै यहाँ पाउडरहरू हालेर यसो अलिकति दुर्गन्ध एकछिन नआउने गराइदिनु भयो। हामीले चाहिँ त्यो माथि चाहिँ एउटा चाहिँ त्यो फिल्टरेसन कि के भन्छ त्यो फिल्टर गर्ने त्यो पनि छ अरे, त्यो सञ्चालनमा ल्याउनु पऱ्यो भन्ने कुरो उठाएको थियौँ। तर त्यो आयो कि आएन, अब भित्रबाट चाहिँ भएको छ भन्नुहुन्छ, अब त्यो चाहिँ हामीलाई थाहा भएको छैन। सोध्न त अब चाहिँ हामी यहाँको बासिन्दा भइकन हाम्रो स्वास्थ्यमाथि खेलवाड नगरिदिनुहोस् मेयर साहब भन्न चाहन्छु। हजुर।
नेत्रप्रसाद गौतम, घर चाहिँ काउसोती। यहाँ म बसेको 7 वर्ष भयो।
7 वर्षदेखि यो व्यवसाय सञ्चालन गर्नुभएको छ।
व्यवसाय सुरु गरेको छु मैले।
7 वर्ष अगाडि पनि यस्तै गन्ध थियो।
7 वर्ष अगाडि यस्तो साह्रै चाहिँ थिएन, अहिले चाहिँ थियो। यो त अति चाहिँ अहिले चाहिँ अति भयो।
हामीलाई यो धेरै गनायो, यसले धेरै असर पार्यो, हाम्रो व्यवसाय पनि चलेन, हामी बिरामी भयौँ भन्नु भएन तपाईँका जनप्रतिनिधिलाई या सिजी इन्डस्ट्रिज छ
जनप्रतिनिधिको त अनुहारै देख्न पाइन्न यहाँ, अनुहारै देखिन्न कस्तो छ भनेर।
चिन्नु भएको छैन, यहाँका मेयरलाई चिन्नु भएको छैन।
मेयरहरू आउँछन् यहाँ, हामी उहाँ नगरपालिका जाँदा एउटा कुरा गर्छन्, यहाँ आएर अर्को कुरा गर्छ, दही चिउरा कुरा गर्छन्, केही काम गर्ने होइन, कुरा मात्रै गर्छ, काम चाहिँ छैन,
भनेको जुन काम गर्छु भनेर आएका हाम्रा जनप्रतिनिधि हुन्, उनले काम गरेनन्।
काम गरेन।
हामी यति बेला देवचुली नगरपालिका वडा नम्बर 2 को वडा कार्यालयमा आइपुगेका छौँ। वडा अध्यक्ष हुनुहुन्छ शरद प्रसाद घिमिरे। त्यहाँनिर तपाईँले ख्याल गर्नुभयो भने सिजी सास्वत धामको पनि सानो एउटा तस्बिर छ। बाहिरबाट हेर्दा यति सुन्दर, यति आकर्षक यो सिजी सास्वत धाम देवचुली नगरवासीहरू, अझ त्योभन्दा पनि तपाईँका वडावासीहरू त के भन्नुहुन्छ भने सास्वतधाम गनायो, डुङडुङती गनायो। हो वडा अध्यक्षजी,
हो, गनाएको छ, गनाएको छ, गनाएकोलाई गनाछ भन्नुपर्छ। त्यहाँ चाहिँ गनाएकै परिस्थिति छ।
घोषणापत्रमा पनि उल्लेख गर्नुभएको थियो, त्यसको व्यवस्थापन नै तपाईँहरूको चुनावी मुख्य नारा थियो। एक वर्ष त बित्यो, के गर्नुभयो वडा अध्यक्षजीले?
हामीले यस विषयमा फ्याक्ट्रीको प्रशासन पक्षसँग छलफल गरेका छौँ। स्वयं यसका चाहिँ प्रबन्ध निर्देशक यसका साहुजी विनोद कुमार चौधरीजीसँग पनि पत्राचार गऱ्यौँ, भेटघाट पनि गऱ्यौँ। त्यति लामो भेट चाहिँ हुन पाएको छैन। यो पानी गनाउनको पछाडिको कारक तत्त्व भनेको चाहिँ पानीलाई शुद्धिकरण नगरिकन, ट्रिटमेन्ट नगरिकन हाम्रो चाहिँ खोला खुल्सीमा हालिदिएको भएर यो गनाएको। यसलाई चाहिँ कम्पनीले ट्रिटमेन्ट गर्नुपर्छ, यसलाई शुद्धिकरण गर्नुपर्छ र यसलाई एउटा चाहिँ सामान्यकरण गरेर बल्ल हाम्रो खोला खुल्सीमा हाल्नुपर्छ। यस विषय हामी लागिराखेका छौँ। यसमा जुन यसलाई अनुगमन गर्ने, नियमन गर्ने एउटा चाहिँ निकाय छ। अब यो चाहिँ नापतोल तथा गुणस्तर विभाग, उद्योग विभाग लगायतका चाहिँ जिल्ला प्रशासन कार्यालय जो जिम्मेवारी रहेकोले यसलाई राम्रोसँग जिम्मेवारी निर्वाह नगरिदिएको परिस्थिति पनि हो यो चाहिँ।
अब यहाँनिर तपाईँहरू लामो समयदेखि, तपाईँ त यहीँको स्थानीयवासी पनि हुनुभयो, लामो समयदेखि यहीँ बस्नु भएको छ। सिजी इन्डस्ट्रियल पार्कले निम्त्याएको सुखद पक्ष केही छन्, त्यो सुखद पक्षको विषयमा पछाडि आउला। दुःखद पक्ष भनेकै यहाँको वातावरणीय प्रदूषण साँच्चै नै भन्ने हो भने यहाँ बस्नै नसकिने छ। अब हामी उनीहरूकै ताकेता गरेर बस्ने जनताहरू उनीहरूकै मुख हेरेर बस्नुपर्ने हो।
यो प्रदूषण नियन्त्रणमा कम्पनी सुरुको अवस्थामा भन्दा चाहिँ केही सुध्रेर आएको चाहिँ अवस्था चाहिँ छ। सुरुमा चाहिँ असाध्यै अस्तव्यस्त थियो, प्लास्टिक जताततै चाहिँ उडेका हुने, बोतल चाहिँ जताततै फालिएका हुने, रद्दी चिज जताततै फालिएका हुने। यहाँको स्थानीय मान्छेको एउटा नैतिक दबाबको आधारमा फ्याक्ट्रीले केही हदसम्म सुधार चाहिँ गर्यो। तर यो मानव एउटा चाहिँ सहन शक्तिको अवस्थामा यो गनाउने पानी पनि आएको छैन, यो चाहिँ भुसे बोइलरबाट उड्ने खरानी पनि आएको छैन। यो नआउँदासम्म फ्याक्ट्रीले एउटा चाहिँ यहाँ गरेका योगदान पनि ओझेलमा परेको छ। यो फ्याक्ट्रीले गर्दाखेरि बस्ती विकास पनि बढेको छ, रोजगारीको अवसर पनि बढेको छ, राज्यले चाहिँ कर पाएको छ, ती पाटो पनि ओझेलमा परेको छ। यस विषयमा विनोद चौधरीसँग हामीले चाहिँ यही कुरा राख्यौँ, तपाईँको यी चाहिँ केही कामका कमजोरीले गर्दा तपाईँले जुन एउटा लोकप्रियता पाउनुपर्ने हो, जुन ख्याति पाउनुपर्ने हो, जुन वाहवाही पाउनुपर्ने हो, त्यो चाहिँ तपाईँले पाउन सक्नु भएको छैन। यस विषयमा तपाईँ प्रवेश गर्नुहोस्, ढिलो नगर्नुहोस्। तपाईँले यो चाहिँ बनाउँदा पनि छुट्टै कुनै पैसा ल्याउनु पर्ने होइन। जस्तो यहाँ भएको प्रदूषण हुन्छ भन्ने कुरा कुनै पनि वस्तु उत्पादन गर्दाखेरि, फर इक्जाम्पल एउटा बियर बनाउँदाखेरि त्यहाँ कति चाहिँ मजदुर लाग्छ, कति चाहिँ इन्धन लाग्छ, कति कर लाग्छ, यी सबै चाहिँ सँगसँगै प्रदूषण नियन्त्रणमा पनि खर्च हुन्छ भनेर उहाँहरूले एनालाइसिस गरेका हुनुहुन्छ र त्यो चाहिँ पैसा उपभोक्ताले तिरेको हुन्छ। त्यो उपभोक्ताले तिरेको पैसा इमान्दारीपूर्वक त्यो प्रदूषण नियन्त्रणको काममा चाहिँ लगाउँदाखेरि प्रदूषण नियन्त्रण हुन्छ। प्रदूषण नियन्त्रण भयो भने यो ठाउँको चाहिँ एउटा साँच्चै नै हेर्न लायक ठाउँ पनि हुनसक्छ।
प्रदूषण नियन्त्रण समस्याको समाधान हो, सबैलाई थाहा भयो, तर काम चाहिँ कहाँ भएन, किन भएन? वडा अध्यक्षजीले केही गर्न नमिल्दो रहेछ तपाईँहरूको अधिकारभित्र, होइन तिमीहरूले यो गर भनेर दबाब दिन नमिल्दो रहेछ।
हामीले नैतिक दबाब दिने कुरा दिएकै छौँ र कानुनी रूपमा उनीहरूलाई नियमन गर्ने निकाय हामी होइन। हामीले हाम्रो तहबाट गर्ने कुरा गरेकै छौँ। जबसम्म उहाँहरूले ठुलो चाहिँ क्षमताको ETP plant, effluent treatment plant चाहिँ जडान गर्नुहुन्न तबसम्म यो समस्या भइरहन्छ। यो उहाँहरूलाई पनि एउटा चाहिँ अब यत्रो सास्वतधाम बनाउनु भएको छ, यहाँ आउने तमाम ठाउँबाट चाहिँ मान्छेहरू चाहिँ घुम्न पर्यटकहरू आउनुहुन्छ, कसैले पनि यो चाहिँ अब राम्रो भयो भनेर चाहिँ भन्न सकेको अवस्था छैन। किन भन्दा दुर्गन्धको कारणले चाहिँ त्यहाँ गइसकेपछि गनाइरहेको हुन्छ र नेपालमा सुगम ठाउँमा गन्तव्यको कमीको कारणले यहाँ चाहिँ गनाउँदा गनाउँदै पनि मान्छेहरू आइरहनु भएको छ।
अब वडा अध्यक्षको अधिकार भनेको नैतिक रूपमा दबाब दिने मात्रै हो या अरू पनि अधिकार छ?
हामीले कारवाही नै गरिहाल्न पाउने त्यस्तो खाले चाहिँ अख्तियारी चाहिँ हामीलाई प्राप्त छैन। जसले यो चाहिँ उद्योग सञ्चालनलाई अनुमति दिएको छ, उद्योग विभाग, अब नापतोल तथा गुणस्तर विभाग र चाहिँ लोकल ठाउँमा चाहिँ कारवाही गर्ने अधिकारी भनेको त सिडिओ हो। चाहिँ सिडिओलाई यो अख्तियारी हुन्छ। अब सिडिओ साहेबहरू चाहिँ अब यस्तो विषयमा प्रवेश गरेको मैले त्यति थाहा पाएको छैन चाहिँ।
किन, के भएर चाहिँ उहाँहरू यो विषयमा प्रवेश नगर्नु भयो होला?
त्यो त ठ्याक्कै भन्न त भनिसकिनँ, तर के छ भने राज्य संयन्त्र, हाम्रो राज्य संयन्त्रका चाहिँ अब उपरी तहका मान्छेहरू इमान्दार नभएको कारण पनि हुनसक्छ। उहाँहरू रिस्क लिएर चाहिँ कारवाही गर्नु भने उहाँहरू आफै सेक्युर हुने नहुने चाहिँ अब नेपालको अवस्था यो छ। कतिपय अवस्थामा कतिपय चाहिँ प्रशासकहरूले रिस्क मोलेर चाहिँ यी माफियाका मान्छेहरू, तस्करहरू, गुन्डाहरू कारवाही गरेको अवस्था छ, तर राज्य संयन्त्रले उहाँहरूलाई चाहिँ सुरक्षा प्रदान गरेको अवस्था छैन। त्यो भएर उहाँहरू चाहिँ अलिकति डरको मानसिकताले काम गरेको पनि हुनसक्छ। किन भन्दा ढुक्क तालले काम गर्न सक्ने अवस्था नेपालमा चाहिँ छैन। सबै ठाउँमा प्रभाव छ, सबै ठाउँ दबाब छ, कहीँ राजनीतिक दबाब छ, कहीँ पहुँचको दबाब छ।
देवचुली नगरपालिका वडा नम्बर 2 को वडाध्यक्ष शरद प्रसाद घिमिरेले यो चाहिँ गर्न सक्नुहुन्न अथवा यो अधिकार क्षेत्रभित्र छैन कि जसरी जनताले भनिरहेका छन् वडाध्यक्षले हिजो चुनाव लड्ने बेलामा त यो व्यवस्थापन गर्छु, मैले पहल गर्छु भनेका थिए, तर अहिले गरेनन्। वडाध्यक्षले यो कुरा पुर्याउनु पर्ने सम्बन्धित ठाउँमा भनिरहेका छन्। उनीहरूलाई यो सन्देश जाओस् अथवा यो उत्तर जाओस् कि वडाध्यक्षले मात्रै गर्न खोजेर हुँदैन, यही जवाफ दिने हो।
त्यो पनि होइन। हामीले नैतिक दबाब चाहिँ दिने हो, बाँच र बचाउको सिद्धान्त हामीले अङ्गीकार गर्ने हो र वडाले पनि आफै पनि चाहिँ यो कानुनी उपचारमा जान सक्छ। हामीले त्यो उद्योग प्रशासनलाई हामीले नैतिक रूपमा तपाईँहरू यो चाहिँ प्रदूषण नियन्त्रण गर्नुहोस्, तपाईँका व्यथितिहरू सुधार्नुहोस् भनेका छौँ। उहाँहरूलाई एउटा समय सीमा हामीले दिएका छौँ, त्यो भित्र नभए हुँदै हामी आफै पनि कानुनी उपचारमा जान्छौँ। नैतिक
समय सीमा भनेको कहिलेसम्म के?
समय सीमा भनेको चाहिँ अब कतिपय चाहिँ सीमा भनेर चाहिँ अब दिनै तोकिहाल्न चाहिँ अब कतिपय ठाउँमा गाह्रो होला, त्यहाँ धेरै उद्योगहरू छन्
तर यो समस्या आएको त वर्षौँ भयो नि, होइन र? समस्या आएको त वर्षौँ भयो, वर्षौँसम्म हामी समय तोक्दै अथवा समयको मिति तोकिया छैन भन्दै कुर्दै बस्दै गर्ने त
होइन, हामी त लागिरहेछौँ। अब गएको माघको 17 गते विनोद चौधरीसँग भेटियो, अनि यहाँको प्रशासनसँग चाहिँ त पटक पटक गफ गरिरहेको हुन्छौँ। अब यिनीहरूको एउटा हेपा प्रवृत्ति भनौँ, अब यहाँ चाहिँ नेपालमा यस्तै यस्तै भएर चलिरहेको चाहिँ एउटा चाहिँ अब शैली भनौँ, प्रदूषणको मामलामा चाहिँ अलिकति जिम्मेवार चाहिँ अब नभएको अवस्था चाहिँ छ। यसमा हामी चाहिँ लाग्दै नलागेको, गर्दै नगरेको, चुप लाएर बसेको चाहिँ होइन,
हामीलाई यो गनाउने पानीले गर्दा ठुलो समस्या भयो। लौ न, हामीले बार बार भन्यौँ, वडाध्यक्षलाई भन्यौँ, पालिका प्रमुखलाई भन्यौँ, उहाँहरूको त चुनाव पछाडि त त्यति धेरै नाकमुख पनि देखिँदैन, केही पनि भएन, लौ न सर, लौ न सर भनेपछि हामी यहाँसम्म आइपुगेका हौँ। अब समग्रमा जनताले यति बुझ्दै भयो, अहिलेलाई यति बुझ्दै भयो, वडाध्यक्षजीले गर्नुपर्ने पहल चाहिँ गर्दै हुनुहुन्छ, तर यहाँ जसको शक्ति उसको भक्ति चाहिँ चल्छ। त्यो समस्या समाधान हुन्छ हुँदैन त्यो ठ्याक्कै यहिलेसम्म होला भनेर वडाध्यक्षजीले भन्न सक्नुहुन्न, कुरा यही हो।
त्यो पनि होइन। हामीले चाहिँ गत वर्ष त्यहाँ पानीको बहाव रोकियो भनेर एउटा चाहिँ पानीको बहाव सहज होस् भनेर फ्याक्ट्रीले वर्षेनी गर्ने सहयोग त्यहीँकै ठाउँमा हालेर हामीले पुग्न पुग 30 लाखको एउटा चाहिँ नालै बनाएको छौँ। त्यो नाला बनाएर चाहिँ पहिलाको भन्दा चाहिँ धेरै हदसम्म व्यवस्थापन भएको छ। त जे हुनुपर्ने त्यो नभएको हो। त्यो नहुँदाखेरि मान्छेलाई अब मान्छेको चाहिँ स्वच्छ वातावरणमा बाँच्न पाउने उसको नैसर्गिक हक हो। अब वातावरण चाहिँ प्रदूषण गर्नेहरूले पीडितहरूलाई चाहिँ अब त्यो पर्याय क्षतिपूर्ति दिनुपर्छ भनेर कानुनी व्यवस्था छ। त्यो कानुनी उपचारमा जान पाउने हक उहाँको पनि छ। अब केही सिप लागेन भने उहाँ हामी मिलेर चाहिँ अब त्यो अब कानुनी उपचारमा पनि जानुपर्ने हुनपर्छ सक्छ।
यदि सिजी इन्डस्ट्रियल पार्कले यो व्यवस्थापन गरेन, तपाईँकै कार्यकालभित्र यो देख्न पाइन्छ कि सिजीलाई कारबाही हुन्छ?
यस्तो छ हेर्नुहोस् चाहिँ, कारवाही भनेर हामीले चाहिँ नैतिक दबाब लगायतका कामहरू गरि नै रहेका छौँ, छलफल गरि नै रहेका र यहाँ चाहिँ अधिकांश मान्छे लगभग लगभग चाहिँ घरको एउटा जस्तो त्यहाँ चाहिँ अब रोजगारीमा भएपछि त्यो रोजगारीमा भएको कारणले चाहिँ कतिपय मान्छेहरू चाहिँ खुलेर चौधरीको विरुद्ध बोल्न पनि सक्नुहुन्न, बोल्नुहुन्न। अनि जनप्रतिनिधिले मात्रै बोल्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ आशय उहाँको चाहिँ एक प्रकारले चाहिँ त्यो त्यसैको लागि त चाहिँ एउटा चाहिँ बढी बनाएको त्यो जायज पनि हो। अब यसमा नेपालको अवस्था कस्तो छ भन्नुहुन्छ भने भिडको निर्णयलाई चाहिँ कुर्ने, भिड हेरेर चाहिँ निर्णय गर्ने एउटा संस्कृति भएको कारणले अब पर्याय चाहिँ भिड चाहिँ गराउनुपर्छ भने पनि गराउँला, तर हामी लाग्दै नलागेको र चाहिँ अब केही पनि नभएको भन्ने चाहिँ होइन। अब यो चाहिँ बाहिर बाहिरको चाहिँ जुन चाहिँ उद्योग धन्दा नभएकै ठाउँको जस्तो चाहिँ स्वच्छ वातावरण नहुँदाखेरि हामीलाई चाहिँ त्यो पीडा भएको र व्यवसाय गर्ने साथीहरूलाई त्यहाँ पर्यटक चाहिँ अरू चाहिँ टिकाउन नसक्दा गाह्रो भएको, यो विषयमा हामी चाहिँ लागिरहेछौँ। अब छलफलमै छौँ, बातचितमै छौँ। अब परिणाम चाहिँ
भनेको हामी यहाँका स्थानीय जनताहरू भनेको अथवा यहाँ घुम्न आउने, सास्वतधाम नै घुम्न आउने, देवचुली नगरपालिकाकै कालिका मन्दिरतिर घुम्न आउने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरू पनि यो गन्ध चाहिँ एकचोटि नाकभित्र पुर्याएर सुँघेर मिठै मानेर फर्किदिन पर्यो केही समय अझै।
अब यो हाम्रो कारक तत्त्व हामी होइन, कारक तत्त्व हामी नभएपछि हामीले चाहिँ अब यही नै भनेर चाहिँ यसरी नै भनौँ
तर त्यो कारक तत्त्वलाई सही गर भन्ने त तपाईँहरू हो नि, प्रश्न यहाँनिर हो, जनताले त यो भनिरहेछन्
होइन। हामीले त अविच्छिन्न हामी पदमा रहँदा वा पदमा नरहँदा, हिजो यो अहिले जिम्मेवारीमा रहँदा नरहँदा हामी चाहिँ त्यो विषयमा हाम्रो चाहिँ अविच्छिन्न बहस गरिरहेको छौँ, छलफल गरिरहेछौँ। नेपालमा नियामक निकायको चाहिँ कमजोरीको कारणले यो भएको, हाम्रो कारणले भन्दा पनि नियामक निकायहरूलाई अब चाहिँ हेरौँ चाहिँ देशमा चाहिँ अब केही कानुनले चाहिँ काम गर्न लागेको जस्तो अवस्था पनि छ। पछिल्लोचोटि कानुनले काम गरेको दिन यी प्रदूषणहरू हुँदैनन्।
होइन। अब एउटा स्थानीय पालिकामा तपाईँको आफ्नो वडा हो नि यो त, स्थानीय पालिका भनेको स्थानीय सरकार आफैमा एउटा सरकार हो। सिङ्गो यो वडाको अधिकार त तपाईँमाथि निहित छ। तपाईँले आफ्नै अगाडि आफ्नै घरमा अर्काले आएर गन्दा फालिदिन्छ, ढल फालिदिन्छ, अनि तपाईँले भन्न पाउनुहुन्न यो ढल नफाल, बन्द गर्ने भए गर, होइन भने त यहाँ निस्केर जा, तपाईँले भन्न पाउनुहुन्न।
त्यो पनि यस्तो छ। अब बन्द गरिहाल भन्दा पनि तमाम मान्छेको रोजगारीको समस्याहरू हुने, अब कहिले कहिले हामी त्यस्तै भाषा प्रयोग गर्छौँ।
खै 2500 को रोजगारीलाई हेर्दै गर्दा वडा अध्यक्षजी, 2500 केही जनसङ्ख्याको रोजगारीलाई हेर्दै गर्दा तपाईँको यो नगरभित्र भएको, वडाभित्र मात्र त केही थोरै हुनु होला, नगरभित्र भएको 58,000 भन्दा धेरै जनसङ्ख्या, त्यो जनसङ्ख्या त पीडित भइरहेछन्। त्यो प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा त लाखौँ जनता पीडित भइरहेछन्, त्यतातिर चाहिँ ध्यान नदिने।
होइन, प्रत्यक्ष पीडित भनेको यो सुन्दर बस्ती टोल विकास संस्था र चाहिँ शान्ति टोल विकास संस्था नै हो। अरू चाहिँ त यस्तो आउँदा जाँदा यताउति चाहिँ हुनुभयो होला। अब यो रोजगारी सिर्जना नेपालमा गाह्रो विषय भएको कारणले गर्दा यसलाई उसलाई पनि चाहिँ समय दिउँ, हाम्रा कुरा पनि सँगसँगै लैजाउँ भनेर चाहिँ लैजाँदाखेरि केही चाहिँ उसले चाहिँ अब अलिकति सजिलो चाहिँ परिस्थिति चाहिँ पायो होला, तर हाम्रो नियत त्यस्तो चाहिँ उसलाई छुट दिने चाहिँ तहको छैन।
त्यो गन्ध यहाँका जनताले सुँघिरहेछन्, अझै पनि सुँघ्न पर्ने हो। अहिले तत्काललाई केही त्यसको सोलुसन देखिसकेका छैन, यति बुझ्दा भयो।
सोलुसन हुनुपर्छ भनेर हामीले वडा समितिले निर्णय गरेर वडा समितिले ल र विनोद चौधरीलाई नै अब चिठी दिएको छ। विनोद चौधरीसँग यो विषयमा भेटेर सामान्य छलफल पनि गरेको छ। उहाँले समय दिनुहोस् भन्नुभएको छ, त्यही भएर चाहिँ त्यसपछि दोस्रो भेट हुन पाएको छैन। सधैँ यसरी छुट चाहिँ उहाँहरू पाउनुहुन्न। हामीले चाहिँ अब यही विषयमा बहसमा छौँ, छलफलमा छौँ। अब केही सिप लागेन भने के के उपाय हुनसक्छ, हामी उपाय खोजी गर्छौँ हामी। अब अहिलेसम्म हामी चाहिँ
भनेको भोलि पर्यो भने, यदि पर्यो भने उद्योग नै बन्द गर भन्नुपर्ने अवस्था पनि आउँछ।
अब उद्योगको
तपाईँहरू त्यति भन्न सक्नुहुन्छ।
अब चाहिँ मान्छेलाई सहन सक्ने शक्तिभन्दा बाहिर गयो, मान्छेको स्वास्थ्य बिग्रियो, मान्छेको भौतिक सम्पत्ति बिग्रियो भने चाहिँ त्यसरी उद्योग त त्यो बेला किन चाहिन्छ र? चाहिँ चाहिँदैन नि।
आजको मिति हो 2080 साल चैत्र 22 गते बिहिबार, यति बेला दिउँसोको करिब 2:30 बजेको छ। हामी आइपुगेका छौँ देवचुली नगरपालिका। देवचुली नगरपालिका त्यो नगरपालिका हो जहाँ सिजी इन्डस्ट्रिज रहेको छ, जहाँ सास्वतधाम रहेको छ। देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपाने, कोठा खाली छ। अनौपचारिक सामान्य कुराकानीमा मेयर साहब थोरै बिमार हुनुहुन्छ भन्ने सुनियो। पार्वता तिवारी नगर उपप्रमुख हुनुहुन्छ, उहाँ पनि कार्यालयमा भने यो समयमा हुनुहुन्न। यो दिउँसोको समय छ है दर्शकबिन, हामी करिब 3 बजेको आसपासको समय हो यो। नगर उपप्रमुख पनि यति बेला कार्यालयमा हुनुहुन्न।
मेरो सागर नेउपाने सोहरा, म नगर प्रमुखज्यूको स्वकीय सचिव हो।
नगर प्रमुख चाहिँ नगरपालिकामा हुनुहुँदो रहेनछ, यो त कार्यालय समय नै हो। फिल्डमा जानु भएको कि नआउनु भएको कि कहाँ हुनुहुन्छ नगर प्रमुख?
अब नगर प्रमुख कहाँ हुनुहुन्छ भनेर प्रश्न गर्नुभयो, यो तपाईँहरूको अधिकारको विषय हो, जनताले जान्न पाउनुपर्छ नगर प्रमुख किन आउनु भएन, कहाँ जानुभयो भन्ने कुरा। नगर प्रमुखको एउटा स्वास्थ्यको एउटा दीर्घकालीन समस्या छ, यो घाँटीमा इन्फेक्सन भएर। तपाईँहरूलाई म डाक्टरको नाम पनि भन्छु, डाक्टर तेज कुमार गुप्ता, के अरे गौतम, डाक्टर तेज कुमार गौतमको कन्सल्टिङमा मेयर साहबले उहाँलाई देखाएर उहाँको सुझाव अनुरूप करिब 15 दिन जति नबोलिकन बस्नुपर्ने, कम बोल्नुपर्ने, अब बोल्नुपर्ने बोल्ने तर सकभर नबोल्ने डाक्टरको सुझाव रहेको हुनाले मेयर साहब चाहिँ घरमा यहाँ आउँदा बोल्नुपर्ने, भेटघाट बढी हुनुपर्ने भएको हुनाले घरमा हुनुहुन्छ। मेयर साहब यहाँ नभएर कार्यालयका दैनिक कामहरू कुनै पनि काम रोकिएका छैनन्। हिजो आकस्मिक रूपमा नगरपालिका आउनुपर्ने भयो, उहाँ बिरामी हुँदाहुँदै पनि नगरपालिका आउनुभयो। नगरपालिकाको वार्षिक प्रगति समीक्षा हाम्रो हिजो यो चलिरहेको आर्थिक वर्षको प्रगति समीक्षा थियो, त्यो कार्यक्रमको अध्यक्षता गरेर मेयर साहब त्यहाँ बसेर आवश्यक कुरा बोल्नै पर्ने कुरा बोलेर त्यो कार्यक्रम समापन गरेर अफिसका अरू महत्त्वपूर्ण भेटघाटहरू गरेर बेलुका गएर आराम गर्नुभयो। आज फेरि त्यो अलिकति बोल्दा फेरि समस्या भएपछि फेरि आज घरमा आराममा आउनुहुन्छ। त्यस्तो केही महत्त्वपूर्ण परे साधन छ, मेयर साहब आउने जाने गर्नुहुन्छ। हामी पनि गएर केही त्यस्तो डकुमेन्टहरूमा सही हिसाब गराउनु पर्ने।
भनेको मेयर साहबको थोरै कुरा काटे, मेयर साहबको स्वास्थ्य अवस्था बोल्न चाहिँ अप्ठ्यारो हो, भौतिक रूपमा उहाँ अस्वस्थ चाहिँ होइन।
हो, होइन, भौतिक रूपमा उहाँ स्वस्थ हुनुहुन्छ, तर घाँटीमै समस्या भएको हुनाले गर्दा अहिले पनि म दिउँसो करिब 2 बजे 2:15 बजेतिर देवचुली नगर अस्पतालबाट स्वास्थ्य कर्मी लिएर मेयर साहब त्यहाँ आएर बोल्न नमिल्ने भएको कारणले गर्दा एउटा औषधिमा कन्फ्युजन भयो, त्यो स्वास्थ्य कर्मी लिएर गएर औषधि चेन्ज गराएर अहिले फेरि औषधि खाएर मेयर साहबले आराम गरेर म फर्केर फेरि नगरपालिका आउँदैछु।
हामी खास यो देवचुली नगरपालिका त्यो पनि सास्वतधामको अगाडि पुग्दै गर्दा डुङ डुङती गनायो, यो हाम्रो नगरपालिकामा के गनायो भनेर नगर प्रमुखसँग सोध्न खोजेका थियौँ। अब कहाँ जाने होला यो प्रश्न लिएर?
होइन, सास्वतधाम र चौधरी ग्रुपसँग जोडिएर धेरै खालका समस्याहरू नगरपालिकाभित्र छन्, त्यहाँको स्थानीयहरूले झेलिरहनु भएको छ। त्यो कुरामा त्यहाँका स्थानीय र त्यहाँको वडा मार्फत मेयर साहबलाई पनि धेरै करिब 2 पटक जति ध्यान आकर्षण भएको छ। 2 पटक नै जनताको ध्यान आकर्षण गराएपछि मेयर साहब आफै फिल्डमा गएर त्यो फिल्ड हेर्नुभएको छ, त्यो काम गर्न लाग्नु भएको छ। एकचोटि चौधरी ग्रुपले त्यो सफा गर्ने कुरा, त्यो गन्ध कम आउने कुरा, कम आउने व्यवस्था मिलाउने कुरालाई काम गरेको पनि थियो। तर चौधरी ग्रुप दीर्घकालीन ढङ्गले त्यहाँको समस्या समाधान गर्ने कुरामा लागेको देखिएन। मेयर साहबले दुई दुई पटक पहल गर्नुभयो। अब तेस्रो पहल मलाई लाग्छ मेयर साहबले नगरपालिकाले निर्णायक पहल गर्छ। हामी अझै पनि चौधरी ग्रुपले त्यो गन्ध हटाओस्, त्यो ठाउँको सरसफाइ, त्यहाँको स्थानीयको जनजीविकाको व्यवस्था चाहिँ निकै राम्रो ढङ्गले त्यहाँको वातावरणीय प्रभाव चाहिँ नकारात्मक नपरोस् भन्ने ढङ्गले हामी छलफल गरिरहेछौँ। मेयर साहबले नगरपालिकाले त्यो विषयमा छलफल गरिरहेको छ। अब पनि त्यो त्यहाँको प्रशासन त्यो समस्या समाधानमा लाग्दैन भने अब नगरपालिका, नगर प्रमुख, यहाँको उहाँले नेतृत्व गरेको यो कार्यपालिका त्यो समस्याको निर्णायक समाधानमा लाग्छ। हामीले त्यो छलफल नगरेको होइन। चौधरी ग्रुप पनि एउटा गरिमा बोकेको औद्योगिक प्रतिष्ठान हो। उसको मर्यादा कायम गर्दै नगर प्रमुखज्यूले र यो कार्यपालिकाले उसको मर्यादालाई कायम गर्दै छलफल मार्फत यो समस्या समाधान गरौँ, तपाईँहरू गम्भीर बनिदिनुहोस् भनेर बारम्बार आग्रह गर्नुभएको छ। उहाँहरूबाट नेगेटिभ कुरा आएको छैन, सकारात्मक कुरा आएको छ, गर्छौँ भन्नुहुन्छ। कहिलेकाहीँ अल्पकालीन समस्याको समाधान चाहिँ गर्नुहुन्छ। भित्र उहाँहरूको त्यो एउटा ETP भन्ने प्लान छ, कहिले त्यो चलाएर सफा पनि गर्नुहुन्छ, कहिले औषधि हालेर सफा पनि गर्नुहुन्छ। मेयर साहब चौधरी ग्रुपसँग जोडिएका कुरामा संवेदनशील हुनुहुन्छ। चौधरी ग्रुपसँग हाम्रो त्यहाँको सरसफाइको विषय मात्र होइन कि नगरपालिकाको अरू विषयहरूको छलफलमा पनि नगरपालिका छ। त्यहाँको करको विषय, त्यहाँको सरसफाइको विषय, अरू त्यो पछाडिपट्टिको त्यो कालो उडिरहेको छ त्यहाँको प्रदूषणको विषय, हरेक कुरामा नगरपालिका संवेदनशील छ। अब मैले भन्दा यो विषय मेयर साहबले बोल्ने कुरा, उपमेयरले बोल्ने कुरा, प्रमुख प्रशासकीयज्यूले बोल्ने कुरा थियो। हजुरहरूले अब म व्यक्ति मात्रै होइन, फेरि नगर प्रमुखको सचिवालय भएको कारणले गर्दा एउटा संस्थागत कुरा राख्नुपर्दा नगरपालिका यो विषयमा ढिलो नगरिकन यसको निर्णायक समाधान निकाल्ने कुरातिर लाग्छ।
प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ मुकुन्द शर्मा। म भूमिका बाँधिनँ मुकुन्द सर, सिधै प्रश्न गरेँ। देवचुली नगरपालिका त डुङ डुङ गनाउँदो रहेछ सडकतर्फ त हिँड्नै नसकिने रहेछ, त्यसमाथि पनि सास्वतधामको अगाडि त बस्नै सकिँदैन, स्थानीयले पनि गुनासो गरिरहेछन्। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? तपाईँ प्रमुख प्रशासकीय अधिकृत नै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? नगरपालिकाबाट के हुँदैछ?
अब यस्तो देवचुली नगरपालिका सबै चाहिँ त्यस्तो डुङडुङ्गी गनाएको अवस्था चाहिँ होइन, त्यसलाई त्यसरी नबुझौँ। कहीँ कतै त्यस्ता चाहिँ यदा कदा चाहिँ अब त्यस्ता स्थानहरू घटनाहरू चाहिँ के भएका छन् भने त्यो विषयमा चाहिँ अब नगर कार्यपालिकाको एकदमै ध्यानाकर्षण भएको छ। त्यो विषयमा कार्यपालिकामा छलफल गरेर सम्बन्धित पक्षलाई चाहिँ त्यो चाहिँ सुधार गर्नलाई चाहिँ पत्र लेख्ने, त्यहाँको प्रशासनलाई समेत बोलाएर अनौपचारिक रूपमा छलफल गर्ने कार्यक्रम भइरहेको छ। र यसमा अरू थप केही चाहिँ ऊ आएमा चाहिँ पुनः कार्यपालिकामा छलफल गरेर मात्रै अरू थप चाहिँ कुराहरू गर्न सकिन्छ।
भनेको अब इन्डस्ट्रियल पार्क हो, फोहोर निस्कि नै रहेछ, त्यो सबैलाई थाहा छ, सबैले देखि पनि रहेछन्। व्यवस्थापन गर गर भनेर वर्षौँदेखि वडाध्यक्षदेखि लिएर गएर पालिका प्रमुखहरूले पनि भनिरहनु भएको छ अथवा जिल्ला प्रशासनबाट पनि चिठी गइरहेछ। व्यवस्थापन गर्नतर्फ उनीहरूले ध्यान दिँदैनन्। हामीले एउटा नगरपालिकाको प्रशासनिक अधिकृत भएको हिसाबले हामीले यति मात्र अपेक्षा गरेर भयो भने उनीहरूले गरिदिउन् अथवा गर्छन्, त्यताकेता गर्ने बस्ने, यति हो हाम्रो अधिकार।
त्यो यस्तो त्यो चाहिँ अब व्यवस्थापन गर्नुपर्ने इन्डस्ट्रियल पार्कको चाहिँ सम्बन्धित उद्योगीले नै हो होइन। त्यसको नियमन चाहिँ अब गर्नलाई चाहिँ गर्न उद्योग प्रशासन हेर्ने निकायमा पनि लेखी पठाएको छ होइन, र त्यो गर्ने उसैले हो र गराउने उसैले हो।
मैले तपाईँलाई के सोध्न खोजेँ भने
नगरपालिकाले म आइसकेपछि नगरपालिकामा चाहिँ कार्यपालिकामा एकपटक एउटा गुनासो आइसकेपछि छलफल पनि भएको हो होइन, विगतको त मलाई थाहा भएन। र त्यो विषयमा चाहिँ अब पत्र लेखेर पठाउने, बोलाएर चाहिँ भन्ने र अनौपचारिक रूपमा यो हामी बिस्तारै सुधार गर्छौँ भन्नेसम्म जवाफ पाएको हुनाले योभन्दा म बढी चाहिँ म बोल्न नसक्ने हो।
मैले एउटा सामान्य मैले चौधरी ग्रुपलाई छोडिदिएँ अहिले यतिखेरलाई, त्यो समस्या छोडिदिएँ। एउटा नगरपालिकाको यो अधिकार हुन्छ कि हुँदैन, यदि कुनै कम्पनीले, कुनै विशेष कम्पनीले त्यो समाजमा असर पारिरहेको छ, सबैलाई थाहा छ भने त्यो कम्पनी बन्द गर्ने अधिकार पालिकाको हुन्छ कि हुँदैन? सरसँग यति मात्र प्रश्न छ।
त्यो उद्योग बन्दै गर्ने अधिकार त पालिकासँग हुँदैन। यदि चाहिँ अब अन्तिम स्वीकृति चाहिँ नगरपालिकाले दिएको भए मात्रै त्यो अवस्थामा हो। हामी सङ्घीयतामा छौँ, यसका चाहिँ धेरै चेनहरू छन्। त्यसरी सिधै बन्द गर्ने कुरामा त हामी जान सकिन्छ जस्तो मलाई लागेन।
यदि एउटा कम्पनीको अगाडि स्थानीय पालिका घुँडा टेक्छ भने त्यसलाई स्थानीय सरकारभन्दा लज्जा पनि लजाउन सक्छ, होइन भने सिजी ग्रुप जस्ता कम्पनीले जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहँदा चुपचाप हेरेर मात्रै बस्न नहुनेमा सबैको एक मत देखिएको छ। देवचुली मात्रै होइन, नवलपुर जिल्लाका प्रत्येक पालिकाबाट पालिकावासीले गरेको गुनासोको चाङ लागिसकेको छ। ती गुनासाहरूको, त्यो चित्कारहरूको चाङबाट फेरि अर्को चित्कार बोकेर उपस्थित हुनेछौँ। नमस्कार।